फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। दुर्व्यसन भनेको रोगै त्यो यस्तै नै हो क्या। को व्यक्तिलाई चाहिँ कस्तो सिचुएसनमा गएर कस्तो कुराहरूले कस्तो समस्याहरूले च्यापिरहेको हुन्छ होइन। अनि जुन कुराले चाहिँ जुन कुरासँग सामना गर्न नसक्दाखेरि चाहिँ फेरि पुनः लागु सेवन गर्ने स्थिति चाहिँ हुन आउन सक्छ क्या। कोही बाँचिदिन विष पिउने गर्छन्, विषय विष मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। मेरो नाम चाहिँ रिवाज हो है, रिवाज घतानी हो है। म पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता भन्नुपर्छ है। मैले यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अरूलाई कुल्चेर अघि बढ्छ मानिस, कोही बाँचिदिन ढुङ्गा बन्छ मानिस।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
यहाँहरूलाई नमस्कार मेरो तर्फबाट है। मेरो नाम चाहिँ रिवाज हो है, रिवाज घतानी हो है। म पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता भन्नुपर्छ है। मैले यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अनि यसरी अनि एकदम धेरै धन्यवाद हाम्रो मामा विनय जङ बस्नेतजीले चाहिँ मलाई पनि सम्झिनु भयो है। अनि मैले 2 दिन मामासँग भेट्ने मौका पनि पाएँ लामो समय पछाडि। अनि हामी चाहिँ मामा मात्र नभएर हामी चाहिँ दुर्व्यसनी साथीभाइहरू पनि हौँ है। अनि एक्लै पर्दाखेरि अलिकति गाह्रो साह्रो पर्दाखेरि एकअर्कालाई साथ दिने, सपोर्ट गर्ने साथी पनि हौँ है। अनि मामालाई चाहिँ एकदम अघि हामीले सुनिहाल्यौँ होइन। अनि हाम्रो मामालाई चाहिँ अलिकति गाह्रो भइरहेको रहेछ होइन। दुर्व्यसन भनेको रोगै त्यो यस्तै नै हो क्या। को व्यक्तिलाई चाहिँ कस्तो सिचुएसनमा गएर कस्तो कुराहरूले कस्तो समस्याहरूले च्यापिरहेको हुन्छ होइन। अनि जुन कुराले चाहिँ जुन कुरासँग सामना गर्न नसक्दाखेरि चाहिँ फेरि पुनः लागु सेवन गर्ने स्थिति चाहिँ हुन आउन सक्छ क्या। अनि जस मामाले चाहिँ अनि जस म चाहिँ गर्व गर्छु होइन। अनि मामाले गर्नुभएको कामहरू होइन। अनि हाम्रो नेपालको सन्दर्भमा चाहिँ मामा चाहिँ एकजना चाहिँ हुनुहुन्छ क्या, जसले चाहिँ एकदम गरिराख्नु भएको छ नि त होइन। त्यो व्यवहारिक लासहरूलाई चाहिँ दाह संस्कार गर्ने होइन। अनि त्यो व्यवहारिक व्यक्तिहरूलाई पनि सँग मिलेर पनि काम गरिरहेको मैले देखिरहेको हुन्छ क्या, सुनिरहेको हुन्छ होइन। अनि त्यो खुसी लाग्छ है। अनि जुन समस्याले उहाँ एउटा आत्मिक द्वन्द्वसँग लड्दै अनि यो गेटसम्म आइपुग्नु भयो होइन। अनि उहाँलाई चाहिँ अनि आजको दिन उहाँ जाँदै हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ एकदम अग्रिम शुभकामना है। अनि तपाईँ जहाँ हुनुहुन्छ जे गर्दै गर्नुहुन्छ है, अनि तपाईँले गर्नुभएको कामहरू धेरै ठुलो छ है। अनि हाम्रो समाजले मात्र नभएर एउटा सिङ्गो नेपालले चाहिँ तपाईँको राम्रो कुराहरू हामीले पाएका छौँ है। अनि यो कुरालाई चाहिँ नगमाउनुहोस् है। अनि यो कुरालाई चाहिँ बचाइराख्नुहोस् है। अनि त्यो बावजुद पनि अनि तपाईँको त्यो दुर्व्यसनी जीवनमा पनि अनि हामी सँगै मिलेर काम गर्नेछौँ। अनि हामी एकअर्कालाई चाहिँ साथ दिएर सपोर्ट गरेर चाहिँ अनि हामी अगाडि बढ्नेछौँ है। सँगै भन्दै चाहिँ अनि मामाले चाहिँ मलाई एकदम रुचाउनुहुन्छ क्या। मेरो सङ्गीत गीत सङ्गीतहरू चाहिँ एकदम मन पराइदिनुहुन्छ है। अनि त्यही दौरान चाहिँ म मामासँग भेट भयो, यहाँ आउने मौका पाएँ। अनि मामासँग भलाकुसारी गर्ने पनि मौका पायो है। अनि भन्दै म चाहिँ यो गीत चाहिँ अनि सुनाउन गइरहेको छु है।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि। मरिदिने मानिसले विष पिउने गर्छन्, मरिदिने मानिसले विष पिउने गर्छन्, कोही बाँचिदिन विष पिउने गर्छन्। विषै विष मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि। अरूलाई कुल्चेर अघि बढ्छ मानिस, अरूलाई कुल्चेर अघि बढ्छ मानिस, कोही बाँचिदिन ढुङ्गा बन्छ मानिस। रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच